जय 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 जय। यो नेपाली स्कुल र भगवान पशुपतिनाथ मन्दिरको जो छ, यहाँ म ठ्याक्क मन्दिरमा आसाम गुवाहाटीमा मौजुद छु। र यो मन्दिर जो छ मेरो ख्याल से त अब कति क्लास छ त्यो बाबुहरूलाई सोध्नुपर्छ। यहाँ मैले ठ्याक्क म आएर तुरन्त मैले यसलाई भिडियो बनाएर तपाईँहरूमा आज प्रस्तुत गरिरहेको छु। यहाँ छोरीहरू छन्। ठिक है, ठिक सर, आइदिनु। यो क्लासरुम छ। बच्चाहरूको हाफ छुट्टी भएको छ, आउँदैछन्। टिचरहरू। भीमसेन थापाको पनि फोटो यहाँ देख्न पाइयो। जवाहरलाल नेहरूबाट लिएर गर्दै जुन
आए विप्लव, विप्लव को बोलते चाबी लेके आने के लिए। भास्कर हिजो ढिलो गरेर मलाई फोन गर्नुभएको थियो, म बन्द आउँदैछ।
तपाईँलाई भेट गराउन उहाँसित
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। वास्तवमा भाषा र साहित्यलाई जोगाउन गर्दै नेपाली भाषालाई जब 92मा मान्यता प्राप्त भयो, त्योभन्दा केही वर्षौँ पहिला यो अङ्ग्रेजको जमाना 1926मा यो जग्गा को जो छ स्थापना भएको रहेछ अङ्ग्रेजको ब्रिटिसको पालोदेखि र यो गुवाहाटी आसाममा म मौजुद छु र यहाँ स्कुल छ, यहाँ 10सम्म स्कुल छ। यो 8सम्मको स्कुलमा म गएको छु। पछि यो छ यहाँभन्दा पछितिरको 10सम्मको स्कुल रहेछ। र यहाँ राधाकृष्णको मन्दिर जो 1995मा त्योभन्दा पहिले बनिएको थियो, तर यसलाई यसले जो बिल्डिङ ढाँचा देख्नु भएको छ 1995 बनिएको रहेछ। र स्कुलका विद्यार्थीहरू यहाँ हामीले देख्न सकिन्छ, स्कुलका विद्यार्थीहरू यहाँलाई हामीले देखाएका छौँ। र यो भाषा र साहित्यमा हामीले जगार्न गर्दै नेपाली भाषाको कहीँ न कहीँ जो छ चक्रुपता भाषा कस्तो हुन्छ भविष्य भने यो नेपाली भाषाको जो माग छ यो बढ्दै जाने साटो यो केही न केही कमजोर पर्दै गएको छ, त्यसलाई कसले जगार्ना गर्ने त्यसको आवश्यकता छ। म भन्दै अघि तपाईँलाई देखाउँदै रहन्छु, चर्चा परिचर्चा रहन्छ, तपाईँ पुरा हेर्नुहोला।
तपाईँ आरआई लेख्नुहुन्छ कि आरवाई लेख्नुहुन्छ?
यो वास्तवमा गोर्खा हाई स्कुल यो 10सम्मको स्कुल हो र उता मैले 8सम्मको देखाएको थिएँ। यसलाई अझ व्यवस्थित बनाएर, अझै राम्रो बनाएर, अझै यसलाई बिल्डिङको आधुनिकीकरण गरेर विद्यार्थीहरूलाई आधुनिक शिक्षासहितको बढाउने चर्चा परिचर्चा छौँ। सर, यो बताउनुहोस् कि यहाँको जो अहिले तपाईँहरूले गरेको योगदान स्कुललाई चलाउन चलिरहेको छ, के कस्तो अवस्था छ त्यो दुई शब्द?
यहाँ अहिले अब सुचारू रूपले हाम्रो स्कुल राम्रै चल्दैछ, तर यो प्राइभेट हो, यो हामीले चलाउँदैछौँ र केही मात्रामा अब
हजुर, प्राइभेट स्कुल, सरकारी टिचर?
न यो टिचर पनि सरकारी प्राइभेट, उता एबिका मात्रै हाम्रो आर्ट्स सरकारी, यताको हाम्रो प्राइभेट।
प्राइभेट। हजुर हजुर, उताको 8सम्मको सरकारी, यता प्राइभेट। हजुर,
र यहाँ अब हाम्रै अब केही मात्रामा अब एउटा शुल्क लिन्छौँ फिस, त्यो हिसाबले थोरै बाहिरको भन्दा धेरै नै आधै त्यो हिसाबले लिएर सुचारू रूपले 200-250 बालबच्चा हाम्रो छन् यहाँका,
थोरै। ठिक हो। कति छन्? 250। हजुर हजुर,
200-250 छन् र सुचारू रूपले यसलाई चलाउँदैछौँ र यसलाई भारतसम्म लाने भन्ने कोसिस गर्दैछौँ।
हो हो, बिल्कुल
अब एउटा आलोचना चल्दैछ, कहाँ तक के हुन्छ, अब आज हजुरहरू जस्ता व्यक्तिको हाम्रो सहारा पायौँ भने निश्चय नै यसलाई बढाउँला भन्ने आशा छ।
हो। बिल्कुल बिल्कुल बिल्कुल।
धन्यवाद।
यो क्राइटी 10 सम्मलाई कसरी सबै कुरा ग्राउन्ड, मैदान, बिल्डिङ, क्लास, कोठा सबैलाई मिलाउँदाखेरि क्राइटी पुरा भयो भने सरकारले पनि त्यसलाई सहयोग गर्ला भन्ने आशासहित या दुइटालाई मर्ज गरेर 1 देखि 12 सम्मको स्कुल हुने अवस्था हुन्छ कि हुन्न त्यसलाई पनि हेरेर यसलाई चर्चा छ। हजुर, भन्दै हुन्छ ल भन्नु।
हेडमास्टर म्याडम
हजुर हजुर,
यसको हेडमास्टर अर्जुन, अर्जुन नहीं है, एक मिनट बोलाइए, 5 मिनट।
धेरै राम्रो रहेछ, त्यो थाम्ला रहेछ, धेरै राम्रो।
हो क्या भयो?
मेजोली उठा न।
थोड़ा करे।
यो आसामको नेपाली मन्दिर, यो खास तौरमा पल्टन बजार भन्दा रहेछ, यो चोकलाई पल्टन बजार भन्दा रहेछ। हामी यहाँ छ नेपाली मन्दिर, भव्य राधा कृष्ण नेपाली मन्दिर भनेर यहाँ दर्शन छ। दिल्लीमा पनि राधाकृष्ण नेपाली मन्दिर छन् र यहाँ जस्तो मैले तपाईँलाई दर्शाउन चाहेँ, हेर्नु छ माताको दर्शन पनि मैले गराउन चाहेँ यहाँबाट। जय हो, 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 जय हो। ल, यो चौक जो छ पल्टन चौक भनेर नाम रहेछ। यहाँ पण्डितजी आउँदै हुनुहुन्छ, पण्डितजी यहाँ ठ्याक्कै जाँदै हुनुहुन्छ र यो मैले पुरा विषयलाई जानकारी दिनु। जय हो, जय हो। आसामको गुवाहाटी क्षेत्रमा यहाँ जो छ पल्टन चौक नेपाली मन्दिर भनेर।